A for apple, B for ball, C for cat, D for duck. Duck, no duck, duck.
यता देखाउनुहोस् न हजुर, यता देखाउँदा हुन्छ डग।
ल ल ल,
मलाई लाज लाग्नुहुन्छ हजुर, लाग्नुहुन्छ।
लाग्नुहुन्न भन्नुहोस्, त्यो आफ्नो खुबी देखाउनुहोस्।
हामी छँदैछ नि हजुर।
तपाईँ जस्तो राम्रो आर्टिस्टले यस्तो मौका पाएको नछोड्नुहोस् भन्नुहोस्। त्यो लामो हजुर नगर्नु, हजुर मात्रै भन्नु।
दिदी कस्तो हजुर
हजुर गर्ने किन भनेको?
होइन, कस्तो गर्नुपर्ने उहाँले हजुर चाहिँ?
हजुर हजुर, यो यति भए पुग्यो नि, हजुर चाहिँ किन गर्नु?
दाइ एकचोटि हजुर।
त्यो पनि हाम्रो फेरि नेपाली होइन क्या, त्यो उर्दू भाषाबाट आएको हुजुर भन्ने हो क्या। हाम्रो हेर्नु नि यहाँ आँखा बनाएको फेरि कुन स्टाइल हो यो, यसो गर्नुपर्ने गर्नुपर्ने के स्टाइल यो,
यो माथिबाटै बनाएर पठाएको हजुर।
यसरी के बोल्नु पऱ्यो कि गर्नु
हजुरको एउटा सर्ट दिनुहोस् न हजुर, म अनि त्यो लाएर यसरी च्यातियो भनेर च्यातेर देखाउँदा कस्तो होला हजुर। म चाहिँ यो मेरो दारी उक्क्यो कि भनेर अलिकति ऊ भइरहेको छु क्या, उक्किया त छैन नि?
दाइ यो त सक्कली दारी होइन तपाईँको,
होइन, ऊ हो, टाँसेको हो।
टाँसेकै हो
हो। अब यहाँनिर चाहिँ उहाँ कति सत्य बोल्नुहुन्छ भन्ने कुरो ठ्याक्कै थाहा भयो। ल अब म चण्डाल कि ऊ चण्डाल?
दिदी? एकचोटि ट्राई गर्नु पर्यो दिदी।
सेतो लाग्छ, सेतो लाग्छ हजुरको हातमा।
ल हेर्नु, ल ल हेर्नु, ल ल ल हेर्नु, खै भयो त?
ल,
Wow, little bit I know English you know अरे क्या।
ल दाइ पनि केही छ।
मलाई पनि इङ्ग्लिस त नआउने होइन हजुर, एदेखि जेडसम्म ड्याङ्गै भनिदिन्छु हजुर। अहिले यति भनेर के बोर गर्नु दर्शकबिनलाई होइन हजुर।
मलाई एउटा गीत।
Sabasta Entertainment. Let's talk.
Okay, Lakshmi दिदी र सुरभि दाईलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हाम्रो पनि तपाईँहरू सबैलाई नमस्कार छ र आदरणीय दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई पनि मेरो नमस्कार।
दाइ के छ हालखबर?
हजुर ठिक छ हजुर।
ठिक छ है दाइ?
हाम्रो अग्रज होइबक्सिन्छ, पहिला उहाँलाई बोल्न दिने हो। मेरो चाहिँ धेरै सुन्ने कम बोल्ने बानी एकदम राम्रो बानी रे होइन हजुर?
अलिकति घोच्न चाहिँ यिनले छोडेनन्, यिनको काठे बानी चाहिँ गाह्रो हुन्छ, काठतिर यस्तै हुन्छ भन्थे, तर ठिकै छ, उहाँले अग्रज भनेर सम्मान दिइहाल्नु भएको छ।
होइन हजुर,
जति घोचे पनि मलाई काहीँ दुख्नेवाला छैन, यो न बालै भएन।
बालै भएन नि दिदी। ओके, उहाँले दाइले अहिले भर्खरै म कम बोल्ने धेरै सुन्ने भन्नुभएको छ कि तपाईँले दिदीलाई चाहिँ धेरै बोल्ने कम सुन्ने चाहिँ अलिक नसुन्ने भन्नुभएको हो कि?
हजुर म जे कुरा सिकिरहेको छु उहाँबाटै सिकिरहेको छु, अग्रजबाट सिक्ने बानी परेको छ मलाई हजुर।
उहाँले ठिक भन्नुभयो, किनभने हामीले अग्रजबाट के सिक्ने त? खालि नेगेटिभ मात्रै सिक्ने? अग्रजका कुराहरू सुनेर अनि आफूले लागू गर्नुपर्छ। तर यहाँनिर चाहिँ उहाँभन्दा अलि म गफ दिने अग्रज पनि भइहाल्नु भयो, तर उहाँलाई एक्लै राख्दा कति बोल्नुहुन्छ भन्ने कुरा अब यो माइकले टिपेपछि थाहा हुन्छ। पक्नुहोस्,
दाइको सिङ्गल इन्टरभ्यू गर्नु पर्ला जस्तो लाग्यो मलाई,
कोसिस गरौँ न त हजुर।
त्यो हजुर भन्ने चाहिँ नराखौँ। तपाईँ जस्तो एउटा राम्रो कलाकारले हजुर किन गर्ने? हजुर हो, यस नो होइन, यस नो, आफूसित भएको ट्यालेन्ट देखाउँ न।
जङ्गी पारामा होइन?
हजुर किन हामी हजुर हो, यस,
यस, दिदीले दिनुभयो, इङ्ग्लिस पनि दिनुभयो। अघि दिदीले ब्याक स्टेजमा पनि मलाई खतरा इङ्ग्लिस आउँछ भनेर भन्दै हुन्थ्यो। केही जाओस् न दिदी।
wow, little bit I know English you know अरे क्या।
ल दाइ पनि केही जाओस्।
मलाई पनि इङ्ग्लिस त नआउने होइन हजुर, एदेखि जेडसम्म ड्याङ्गै भनिदिन्छु हजुर। अहिले यति भनेर के बोर गर्नु दर्शकबिनलाई होइन हजुर।
मलाई एउटा गीत ठ्याक्कै याद आयो कि मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भनेर यसो सम्झिनुले।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ, यही हो कुनै के हो यो मलाई।
ओके, आज हामी भक्तपुरमा छौँ होइन, यहाँनिर तपाईँहरूलाई स्पट गरेको छौँ हामीले। गीतको सुटिङ, म्युजिक भिडियो सायद होइन, म्युजिक भिडियोको सुट भइरहेछ। कस्तो भइरहेछ सुटिङ दिदी?
सुटिङ रमाइलो भइरहेछ, यो ठाउँ झनै रमाइलो छ। अहिले साँच्ची भन्ने हो भने यो 2020 भनेर पर्यटन वर्ष भनेर जुन भनिरहेको छ, यस्ता यस्ता ठाउँहरू अझै हराइरहेका छ। किनभने लुकेको प्रतिभा जस्तो हाम्रो नेपाल देशमा यस्ता यस्ता ठाउँ छन्, देखिहाल्नुभयो यो हरियाली डाँडाकाँडा, अनि त्यसपछि हेर्नुहोस् ब्याकग्राउन्डमा यस्तो राम्रो सहरहरू होइन, यहाँ आएर खिचेको। अनि हाम्रो निर्देशकज्यू पनि अब हुन त न्यू जेनेरेसन, हामी उहाँहरूसित काम गर्न पाउँदा खुसी लाग्यो, किनभने बुढाबुढीसँगको एक प्रकारको खुसी थियो भने उहाँहरूको नयाँ क्रिएसन, नयाँ दिमागले नयाँ नयाँ कामहरू गर्दाखेरि अहिलेको चाहिँ जुन मैले गरेको पार्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो, अनि त्यसैले म त खुसी नै छु भन्नु पर्यो।
एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर
ओके, म्युजिक भिडियो सुट भइरहेछ, दुईजना सम्धि सम्धिनु हुनुहुन्छ होइन। हजुरको क्यारेक्टर चाहिँ अब म्युजिक भिडियोमा पक्कै पनि सम्धिकै हुनसक्छ होइन। तपाईँको क्यारेक्टर त प्रायः सबैलाई थाहा छ त थाहा छँदैछ होइन। म्युजिक भिडियोमा पनि कसरी छोरी अब दिने, अब जबरजस्ती दिनेवाला बाउ हो या छोरीको इच्छा अनुसार चल्ने बाउ हो, के भन्ने?
त्यही परम्परागत शैलीमा चल्ने भयो। अहिले 21औँ शताब्दीमा त छोराछोरीको इच्छा अनुसार विवाह भनेको त जिन्दगी उनीहरूले जिउने हो, तर उनीहरूको इच्छालाई कुल्चेर आफ्नै इच्छा लाद्दाखेरि छोराछोरीमा के घट्छ त्यो चाहिँ देखाउन खोज्नु भएको छ निर्देशकज्यूले।
हजुर, भनेपछि छोरीलाई चाहिँ एकदमै दुःख दिइराख्नु भएको छ म्युजिक भिडियोमा चाहिँ, अब जबरजस्ती बिहा गरिदिएर।
मैले दुःख ए मानेमा कि उनलाई आफ्नो इच्छा लादेर बिहे गरिदिने, त्यसरी बिहे गरिदिँदाखेरिको परिणाम के हुन्छ त भन्ने कुरो देखाउन खोजिएको छ हजुर।
परिणाम चाहिँ अब यता म दिदीसँग बुझ्न चाहन्छु। मैले त्यहाँ अघि भर्खर पनि सुट भइरहेको देखेको थिएँ, एकदमै डायलग पनि खतरा खतरा भइरहेको थियो, एकदम परिणाम चाहिँ खतरनाक भयानक दिनुभएको जस्तो छ तपाईँले चाहिँ बुहारीलाई होइन?
हजुर, यो कुरा एकदमै सत्य हो। किनभने अहिलेसम्म पनि हामीले यत्रो महिलाका कुरा, हिंसाका कुरा आउँछन्, यत्रो ज्येष्ठ नागरिकका कुरा आउँछन्, अझै पनि हामीले गाउँ गाउँमा चेतना फैलाउन सकेको रहन्छ। किनभनेदेखि अब म पनि त्यही छुच्ची खालको सासू, हेर्नुहोस्, सासूहरूले जहिले पनि बुहारीलाई गर्ने व्यवहारमा नेगेटिभ मात्रै हुन्छ भन्ने कुरा त्यो पहिला थियो भने अहिले पनि ती कुराहरू गाउँ गाउँमा अझै रहेछन् भन्ने कुरा यो अहिले मेरो क्यारेक्टरले झन् त्यसमाथि मलाई जहिले पनि फेरि यस्तै छुच्ची दिन्छन्, अलि माया लाग्दो पनि दियो भनेको खै त्यो को कसैले सुन्दैन, अब यस्तै भयो भने गर्दै जाउँ भन्ने विचारमा छु।
छुच्चीपुडी।
साँच्चीकै भन्नुपर्दा मैले अघि त्यहाँ एउटा तिमीहरू आफैले घिचिसक्यौ, गाईबस्तुलाई घाँस काट्नुपर्छ भन्ने थाहा छैन, ऐ तेरो स्वास्नीलाई भन भनेछ, ऐ तँ गएर घाँस काट भने भए नि त हुन्थ्यो नि छोरोलाई। यो अझै हाम्रो बानी बाँकी छ कि छोरोलाई चाहिँ काम नगराउने, अब रेडियो सुनेर बसिरहेछ ऊ भनेपछि यो सबै ठाउँमा हामीले यो अलिकति गरिरहेको छैनौँ। त्यसैले म पनि परम्परागत सासू नै हो।
हजुर, जस्तो भनेपछि क्यारेक्टरलाई लिएर चाहिँ तपाईँ चाहिँ अब धेरै छुच्ची छुच्ची क्यारेक्टर धेरै भइसक्यो, अब चाहिँ म एकदमै अलिक सिधा सिधा खालको क्यारेक्टर खेल्न चाहन्छु भन्ने पनि सोचमा हुनुहुन्छ नि तपाईँ?
सोच हुँदो रहेछ, तर यस्तो छ, सोच पनि छ, मलाई त व्यवहारमा पनि यसले असाध्यै टर्चर हुन थालिसक्यो। किनभने धेरैजनाले छोरा बुहारी नाति नातिना भइसकेर पनि सबैलाई त्यो मानसिक समाज हाम्रो यस्तो छ कि छोरा नातिहरूलाई नाति नातिनीहरूलाई स्कुल जाँदा तिम्रो हजुरआमा त कस्तो छुच्चो, ए हामीले हेरेको नि फिल्ममा भन्ने, त्यसो गर्दा उनीहरूलाई मानसिक टर्चर हुँदो रहेछ नपत्याउँदो किसिमले। अनि उनीहरूले हामीप्रतिको यो बाँचुन्जेल घृणा पैदा गर्ला भन्ने पिर भइसक्यो कि। सकारात्मक कुरा जो ओहो तिम्रो हजुरआमा त कस्तो ब्रेभ हो कि घोडा चढेको छ वा रानी बनेको छ, यस्तो चाहिँ नभन्ने के, खालि नेगेटिभ पनि भन्ने। अनि त्यसले गर्दा म अलिक पोजिटिभ खेल्ने भन्ने विचारमा मैले अहिले धेरैवटा फिल्म पनि लिएको छैन, एउटा दुइटा ल्याएको छु। तर मलाई चाहिँ यो गीत चाहिँ किनभने लिन मन छ। यो गीत चाहिँ जसले पनि युट्युबमा किन हेर्दा रहेछन् भने त्यो गाउँमा धेरै हेर्छन् क्या, अनि त्यसले गर्दा छुच्ची सासू त अझै त्यहाँ बाँकी छ क्या। त्यो मैले यो रोल गर्नु भनेको त्यो सासूहरूलाई सबक हो, यस्तो गर्नुहुन्न है भन्ने। अब समाजले कसरी लिएको छ मलाई थाहा छैन, तर हाम्रो सहर बजारमा चाहिँ छुच्ची भनेको साँच्चीकै फिल्ममा जस्तो छुच्ची देख्यो त्यसै होला भन्ने छ कि। अब तपाईँहरू नै कहिलेकाहीँ भन्नुहुन्छ दिदी तपाईँको फिल्म हेरेर हामी चाहिँ कस्तो डर लाग्छ तपाईँलाई देखेर भन्नुहुन्थ्यो होइन।
अहिले तपाईँलाई मैले काटेँ ठ्याक्कै यो कुरामा। अहिले भर्खरै पनि हाम्रो साथीहरू एक दुईजना साथीहरूले चाहिँ ऊ कस्तो डरलाग्दो हुन्छ उहाँ त भनेर भनिराख्नु भएको थियो कि,
हो, त्यस्तो छाप पर्दो रहेछ। हो पनि, यो कुरालाई हामीले होइन नि कसरी भन्नु होइन, अरूलाई पनि पर्दो रहेछ साँच्चीकै हो पनि। म छुच्ची छुच्ची खालको जस्तो देखिन्छु।
तर म त्यस्तो छुइनँ होइन, हामीलाई थाहा छ।
त्यो चाहिँ हो, तपाईँहरू जस्तोले भनिदिने हो। अब म छैन भनेर चोरले आफैले म सजिन्छु कहाँ भन्छ र।
ओके, दुईजनाको पहिलो पटक स्क्रिन सेयर हुँदैछ होइन, योभन्दा अगाडि त भएको थिएन होला, भएको थियो
भन्नु त कहिले भएको थियो?
हाम्रो
बिहान सपने टाइम दिएर आज
म्युजिक भिडियोमा?
म्युजिक भिडियोमा भएको थियो नि होइन हजुर?
हजुर,
हो नि।
भएको थियो है।
भएको थियो हजुर, भएको थियो।
त्यो साथ पार्टनरै भएर भएको थियो, यसो सम्झी भयो उहाँ चाहिँ पार्टनर क्या, बुढीले जे भन्यो त्यही डराउने।
ए हजुर,
त्यो चाहिँ हाम्रो सुनिता दुलालजीले गर्नुभएको छ।
ए हो,
हाम्रो के अरे घरबेटी आमै के जाति जुनभन्दा राम्री यस्तो यस्तो भन्ने उसको थियो।
धेरै अगाडि।
3 वर्ष अगाडि
3 वर्ष अगाडि भएको थियो। 3 वर्ष पछाडि चाहिँ अहिले फेरि सँगै आउनु भएको छ, कस्तो भइरहेको छ अनुभव दुवैजनाको एकअर्कामा साटासाट गर्नुपर्दा चाहिँ?
हजुर, धेरै कुरा सिक्ने मौका पाइरहेको छु दिजूसित।
हजुर
टिम पनि त्यस्तै अब नयाँ भइकन पनि धेरै एक्टिभ भयो नि त हजुर। इङ्ग्लिस मिलनसार होइन, धेरै कुरो जानेको बुझेको हुनुहुन्छ, सिक्ने अवसर पाइरहेको छु हजुर।
मिलनसार।
हजुर, कतिको सिकाइराख्नु भएको छ दिदी जुनियर दाइलाई?
छ्या, यस्तो कुरा सिकाउन थाल्यो भने त सिनियरहरूले हामीलाई लादेको भनिहाल्छ नि। उनीहरूकोसित सृजनशील कुराहरू छन् भने हामीले अनुभव भएको कुराहरू म सेयर गर्छु। अनि अहिले त यो गीतमा त के सेयर गर्नु, ठुल्ठुलो फिल्ममा चाहिँ कहिलेकाहीँ सेयर त गर्छु है म। लाग्ने जस्तो ठाउँमा चाहिँ ए यसो यसो गरौँ न हुन्न भने, हँ हो दिदी ल ठिक भन्नुभयो भन्छन्। नारायण बुढी कति नै जाने हुनु पऱ्यो पनि गर्छन्, त्योसित जे होस् भनिदिने हो होइन, राम्रै छ, चल्दैछ।
उहाँहरूले लिनु नलिनु उहाँहरूको
लिँदा राम्रो हुँदो रहेछ भन्ने ठुल दाईहरू छन्, हाम्रो तुलसी दाईकै छन्, थुप्रा छन्, जसले जसले अलि बुझ्ने जस्तो मान्छेले यसले भनेको हामीलाई राख्दा हुँदो रहेछ कि त असाध्यै विद्वानले ती कुराहरूलाई अर्काको कुरालाई ग्र्याब गर्दो रहेछ कि अलि मूर्खले नै, मूर्ख त नभनौँ होइन, अलिकति जे होस् ए हुन्छ भन्ने टाइपकाहरूले चाहिँ लिँदा रहेछन् भन्ने कुरा मैले 3-4वटा फिल्मबाट याद भयो। किनभने झोला भन्ने फिल्मबाट त्यो डाँडाबाट यसरी भाइ सर्ट चेन्ज नगर्नु, क्यामराम्यान म क्यामेरा हो र भाइ सर्ट चेन्ज नगरिकन त्यो गर्दा कस्तो हुन्छ, गरी हेरौँ न राम्रो भयो राखौँला, यो रिल जाने होइन हुन्छ भनेर चाहिँ नभन्दै त्यो सर त्यहाँ आउँछु। अनिखेरि बार झर्छ, अनि 3 कान्ला नागे स्वाट स्वाट ल थचक थचक लड्दै आउँछु। अनिखेरि त्यो उ गर्दा ऐ बारी खोइ भन्यो भने ठ्याक्क त्यो दर्शकलाई कस्तो मन पऱ्यो हाँस्छ कि हो। कहिलेकाहीँ त्यस्तो पनि ट्याक्क लाग्दो रहेछ, राम्रो पनि हुँदो रहेछ। भनेपछि यस्तो मिल्ने टिम पऱ्यो भनेदेखि दुइटैको कुरा सेयर हुँदो रहेछ।
त्यही भएर त अग्रज मानिन्छ होइन?
अनि त्यो त हो कि होइन थाहा छैन, जे होस् राम्रो रहेछ।
हजुर हजुर, जो सम्धि सम्झिनु हुनुहुन्छ आज होइन, मैले सम्धिको चाहिँ सर्ट पनि च्यातेको च्यातेको जस्तो देखिरहेको छु। मैले सुनेअनुसार दिदीले त कतै च्यातिदिनु भएन सम्धि र सम्धिको झगडा परेर।
त्यो बियर पनि छैन, त्यो त सत्यमा त्यस्तो पनि झन्डै परेको थियो। यहाँ चाहिँ बिचरा उहाँ त्यस्तो सोझो सम्धि, सासूलाई हेर माया गर भनेर छोरीलाई सिकाउनेलाई के झम्टिन जानु, बरु मैले पो झम्टिनु पर्ला जस्तो छ। बुढा तिमीले किन ऊ पठाएनौ, दाइजो दिएनौ भनेर के कसो हो?
हो हजुर, म चाहिँ यो मेरो दारी उक्क्यो कि भनेर अलिकति ऊ भइरहेको छु क्या, उक्किया त छैन नि?
दाइ यो त सक्कली दारी होइन तपाईँको,
होइन, ऊ हो, टाँसेको हो।
टाँसेकै हो
हो। अब यहाँनिर चाहिँ उहाँ कति सत्य बोल्नुहुन्छ भन्ने कुरो ठ्याक्कै थाहा भयो ल। अब म चण्डाल कि ऊ चण्डाल?
दिदी? एकचोटि ट्राई गर्नु पर्यो दिदी।
सेतो लाग्छ, सेतो लाग्छ हजुरको हातमा।
ल हेर्नु, ल ल हेर्नु, ल ल ल हेर्नु, खै भयो त।
ल
अनि
सक्कली दाइ झुट बोल्नुभयो तपाईँ हामीलाई
किनभने मेरो कपाल कालो छ नि त, अनि उसलाई छिटो हुन रहर, अनि दारी सेतो देखेपछि दर्शकले त्यो दिदीभन्दा त्यो बुढो रहेछ, कति वर्ष जेठो हो भनेर भन्ला भनेर ठिक्क कुरा मिलाए है बुढाबाले। यस्ता नि हुन्छन् डाँडो, अर्को डाँडो गर्ने नि हुन्छ कहीँ नपाएर।
है। के भन्नुहुन्छ दाइ यसमा? तपाईँ साँच्चै डाँडे हो।
खै म सोध्छु हजुर, सोच्दाखेरि
राइट राइट
यो 77 साल वैशाख गतितिर भन्दा हुन्छ कि हुँदैन हजुर? म अलि डिपली सोच्ने नसोचिकन आउँदैन।
त्यही 77 साल वैशाख 1 गते यो गीत रिलिज भएर पनि हिट भएर पनि पुरा ट्रेन्डिङमा आइसकेको हुन्छ होइन? त्यति बेला भन्नुभन्दा अहिले भन्नु राम्रो के,
अहिले भनिदिउँ त हजुर,
भनौँ न, यो तालु खुइल्या छँदैछ, जति मिलाएर भन्ने नि कुरो उयो बुझ्यो भइगयो। मेरो त कमसेकम छैन नि यार।
तालु राम्रो देखिया छ।
एकदम राम्रो देखिरहेको छ दाइ। सम्झिनुलाई कस्तो लाग्यो?
सम्धि राम्रो भएर के काम भने राम्रो नराम्रो चाहिँ मतलबै भएन क्या कुरो। बरु सम्धि यसरी बिस्तारै बोल्छन्, कति गहिरो बोल्छन् बुझ्नुभयो।
हो,
मेरो दारी टाँसिएछ कि गरिहाल्यो,
उकिन्छ कि उकिन्छ कि भन्ने
दिइहाल्यो, अलिअलि त दिन्छन्।
यो सर्ट कसरी च्यातियो भन्दाखेरि अब यो अर्को एउटा सर्ट दिनुपर्छ हजुर, त्यसपछि अनि त्यसलाई च्यातेर यसरी च्यात्यो भन्नुपर्ने हुन्छ।
कुयत्रो लागेको हरेक फिल्ममा यही सर्ट हो कि क्या, कुयत्रो लाग्यो जस्तो छ क्या।
हजुरको एउटा सर्ट दिनुहोस् न हजुर, म अनि त्यो लाएर यसरी च्यात्यो भनेर च्यातेर देखाउँदा कस्तो होला हजुर?
सही हो ल, सही हो सही हो।
सही हो सही।
बाँदरले च्यातेको हुनसक्छ, केले च्यातेको हुनसक्छ, अब दाइले भन्नु भएन हामीलाई, ठिकै छ होइन। अब दुईजना तपाईँ एकदमै शालीन, तपाईँ एकदमै छुच्ची क्यारेक्टर होइन प्रायः सबैमा होइन। छुच्ची र शालीनको चाहिँ एकदमै केमिस्ट्री योपालि चाहिँ धेरै नै जम्छ जस्तो लागिरहेको छ मलाई पनि होइन।
तपाईँहरूको आशीर्वाद, गायक गायिका जो जो हुनुहुन्छ उहाँहरूलाई आशीर्वाद लागोस्।
कस्तो लाग्छ
म बसे अब फुर्ती फार्ती लाउने हो भने म हरेकै हिट छ अरे क्या, फिल्म पनि हिटै छ हेर्नुहोस्, गीत पनि हिटै छ, अब यो पनि हिटै होला किनभने तपाईँहरू जस्तो आउनु भएको छ। हाम्रो हेर्नु नि यहाँ आँखा बनाएको फेरि कुन स्टाइल हो यो, यसो गर्नुपर्ने म गर्नुपर्ने के स्टाइल यो,
यो माथिबाटै बनाएर पठाएको हजुर,
यसरी के बोल्नु पऱ्यो कि म गर्नुपर्ने यो कुन स्टाइल हो होइन?
यो माथिबाटै सिकाएको स्टाइल हो हजुर।
फेरि त्यो लामो हजुर नगर्नु, हजुर मात्रै भन्नु, हजुर गर्ने किन भनेको?
दिदी? कस्तो हजुर होइन, कस्तो गर्नुपर्ने उहाँले हजुर चाहिँ?
हजुर हजुर यो यति भए पुग्यो नि, हजुर चाहिँ किन गर्नु?
दाइ एकचोटि हजुर
त्यो पनि हाम्रो फेरि नेपाली होइन क्या, त्यो उर्दू भाषाबाट आएको हुजुर भन्ने हो क्या, अनि हजुर चाहिँ किन गर्नु पर्यो? ओके ल भन्नु अब के
ल भनिदिनु एकचोटि हजुर भनेर।
हो हजुर?
हो हजुर।
हो सही हो, सही हो, सही हो।
यस कति राम्रो भन्दो रहेछ देख्यो। अनि जानी जानी भाषा बिगार्ने, अब ऊ त भाषाविद पनि हो, विदै चाहिँ नभनिहालौँ, तर रेडियो नेपालमा ऊ गर्ने कस्तो राम्रो भोइस छ भन्नु त।
अब चाहिँ हामी
आवाजको दुनियाँमा,
ल त्यही त हजुरको मुखबाट जाओस्
होइन, म त सिक्दै गरेको एउटा प्राणी हुँ हजुर। दिदीले जुन एउटा
फेरि हजुर।
आवाजको दुनियाँमा सुरवीर पण्डितलाई नबिर्सिनुहोला। अब सुन्नुहोस् रेडियो नेपालबाट समाचार। यस ल भनिहाल्नु
दाइ एकचोटि जाओस् न, यो एकचोटि जाओस्,
होइन हजुर, मलाई धेरै
फेरि हजुर फेरि
एकचोटि जानै पर्छ।
मलाई लाज लाग्नुहुन्छ हजुर, लाग्नुहुन्छ।
लाग्नुहुन्न भन्नुहोस्, त्यो आफ्नो खुबी देखाउनुहोस्।
हामी छँदैछ नि हजुर।
तपाईँ जस्तो राम्रो आर्टिस्टले यस्तो मौका पाएको नछोड्नुहोस् भन्नुहोस्। ल
अहिले नभनौँ हजुर।
होइन एकचोटि भन्नै पर्यो दाइ, एकचोटि भन्नै पर्यो।
रेडी कुनै भयो दर्शकले मन पराएको स्वर हेर्नु
अब दिदीको चाहना
होइन, म त्यहाँ नाटक मात्रै खेल्थेँ, समाचार भन्ने नै होइन त। कस्तो म पानी खान चाहन्छु, ओठ मुख सुक्यो मेरो।
ल, नाटकै भए पनि भन्नु भन्ने चाहिँ राम्रो स्वर, आफ्नो प्रतिभा नलुकाउने, ठाउँ पाएको बेलामा पस्किहाल्ने। ल भन्नुहोस्, नाटकको कुरा गर्ने।
के भन्ने हजुर नाटकको कुरो? यहाँ नाटक अहिले नभनौँ हजुर, मलाई लाज मलाई
ल भइगयो त भइगयो, यी लुकाउँ।
ल नाटकको कुरा नगर्ने हामी म्युजिक भिडियोको एउटा डायलग सुन्न चाहन्छौँ।
ओके ल भन्नु।
अनि म्युजिक भिडियोको डायलग अहिले मेरो बाँकी छ नि त, बाँकी छ, निर्देशकज्यूले दिनु नै भएको छैन।
हजुर
यो भनेको चाहिँ कथा त भनिसकेँ, यी बुढा अलिअलि बाठा पनि हो रहेछन्, किन सस्पेन्स खोलेनन्, यो चाहिँ राम्रो कुरो हो, ठिक छ।
ल मेरो ल
किनभनेदेखि त्यहाँ डायलग भन्यो भने त उता गइहाल्छ युट्युबमा, यो हतार हतार त्यो गीतलाई चाहिँ फेरि गाह्रोले अर्कोचोटि गीतमा नदेला नलेलान् भनेर बाबा कति जानेको छ।
तर त्यसो गर्नु
I can't imagine, you know. Oh my God.
Okay, दिदीको डायलग त अघि हामीले सुनिसकिहाल्यौँ होइन। अब दाइको त
इङ्ग्लिसमा मैले जस्तो बोल्नु त
होइन हजुर, नभनौँ होला इङ्ग्लिसमा हजुर। म एदेखि जेडसम्म चाहिँ फरै हजुर।
ल फरर, ल फरर, ल
ल
होइन हजुर, अहिले यति भनेर बोर नगरौँ हजुर।
म त बोल्छु, म त बोल्छु। A for apple, B for ball, C for cat, D for duck. Duck, no dog, duck.
यता देखाउनुहोस् न हजुर, यता देखाउँदा हुन्छ डग।
Okay okay ल ल ल ल ठिक छ, डग भनेको छु है मैले, डग होइन।
हजुर यता फर्केर भन्दा पनि त हुन्छ नि हजुर।
ल यतै भन्छु ल। ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
मलाई चाहिँ एबिसिडी मात्र सुन्नुमा तपाईँलाई डी फर डग भनेर भन्नुभयो यो त।
Duck duck, DUCK, DOG होइन है, फेरि डियुसिके भनिरहेको छु बिचरालाई।
ओके, तपाईँहरूको म्युजिक भिडियो एकदमै राम्रो सफल होस्, यही नै शुभकामना छ हाम्रो सम्पूर्ण टिमबाट होइन।
आफ्नो
अब मलाई एउटा डाइलग चाहिँ दिन मन लाग्यो दुवैजनालाई, एकजना शालीन हुनुहुन्छ, एकजना छुच्ची हुनुहुन्छ, एउटा केही जाओस् न दर्शकको लागि।
छुच्ची भने त पैसा लिने दिनेमा पो छुच्ची हुन्छ भने कडा हुनुहुन्छ भन्नु न।
ल ल मानिलिउँ अब यही म्युजिक भिडियोमै तपाईँहरूको सम्धि सम्धिनीको झगडा परेर छोरी र ज्वाइँको न्युमा एउटा केही जाओस् न।
ओइ तैँले छोरीलाई राम्रो संस्कार सिकाए, अघि मैले तेल लाउँदाखेरि नि तेरो छोरी आएर आमा म तेल लगाइदिउँ भन्थिस् होला, कुरो बुझिस्? त्यसैले तेरो छोरी आजै लैजा, फिर्ता लैजा, मेरो छोरालाई चाहिँदैन।
हजुर भैँसीलाई सिङको भारी हुँदैन हजुर, म मेरी छोरी लैजान्छु, जय होस् हजुरको।
एकदमै राम्रो, एकदमै राम्रो होइन।
यहीँको यहीँ कथा तयार हो।
तपाईँको म्युजिक भिडियो एकदम पक्कै पनि हिट हुन्छ, यही शुभकामना छ। अन्त्यमा तपाईँको दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकवृन्द, अब यहाँहरूले जहिले पनि मैले केटाकेटीदेखि देखा भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, अब यही अब राष्ट्र ब्याङ्क जस्तो काम छोडेर यही काममा आइरहेको छु। यहाँहरूलाई जहाँसम्म लाग्छ मनपर्छ नै होला भनेर यस्ता हावादारी गफहरू हामी बेला बेलामा गरिरहन्छौँ। यहाँहरूलाई रमाइलै भएको होला भन्ने कुरा मैले विश्वास लिएको छु। हस् त, धन्यवाद।
दिजूले राष्ट्र ब्याङ्क छोडे पनि मैले चाहिँ छोडेको छैन। त्यो होइन हजुर, राष्ट्र ब्याङ्कको पैसा 100, 50को, 1000को दुःख सुखले चलाइरहेको छु, मैले चाहिँ राष्ट्र ब्याङ्क छोडेको छैन।
हजुरले रेडियो नेपाल छोड्नुभयो।
हजार समात्न सक्नु भनेको कमको हो। बुढाले अलिअलि दिन्छन्, मैले अघि नै भने म हजारवाला हुँ है भन्न खोजेँ। अब त अहिले खाकपति भइसक्यो, किनभने राष्ट्र ब्याङ्क छोड्यो, 100को नोट देख्दा वाउ भन्न आउँछ अहिले त।
होइन हजुर, जय होस् हजुर।
जय होस् सबैको जय होस्, सबै टिमलाई नमस्कार।
धन्यवाद दुवैजनालाई।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.